तपाईले भारत वा अन्य विदेशी विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गर्नु भएको छ? यदि छ भने के तपाईको प्रमाणपत्र वैध छ त? कतै तपाईले दुःख गरेर ल्याएको त्यो डिग्री कागजको टुक्रामा मात्र सीमित हुने त होइन? अहिले नेपालको सबैभन्दा ठूलो र पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय त्रिवीभित्र एउटा यस्तो भुइँचालो गएको छ, जसले सयौं विद्यार्थीको भविष्यमाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। अचम्मको कुरा के छ भने त्रिवि आफैले सक्कल भनेर प्रमाणित गरेका शैक्षिक प्रमाणपत्रहरू अहिले आफै छानबिन गर्न थालेको छ। अर्थात् त्रिवीले हिजो जुन प्रमाणपत्रलाई यो सही छ भनेर छाप हानेको थियो, आज त्यही प्रमाणपत्र बोक्ने विद्यार्थीलाई बोलाएर सोधिरहेको छ, प्रमाणित गर तिम्रो डिग्री सक्कली हो कि नक्कली। आज हामी चर्चा गर्नेछौँ त्रिवीले किन आफ्नै निर्णय उल्ट्याउनु पर्यो, भारतका ती कुन विश्वविद्यालय हुन् जसलाई नक्कली र समस्याग्रस्त घोषणा गरिएको छ र यसले नेपाली विद्यार्थीको करियरमा कस्तो असर पार्छ। घटनाको जड छिमेकी देश भारतबाट सुरु हुन्छ। भारतको विश्वविद्यालय अनुदान आयोग युजीसीले हालै एउटा सनसनीपूर्ण सूचना जारी गर्यो। उक्त सूचनामा 32वटा विश्वविद्यालयलाई नक्कली र 54वटा विश्वविद्यालय वा उच्च शैक्षिक संस्थालाई समस्याग्रस्त ठहर गरियो। जब यो सूची सार्वजनिक भयो तब त्रिवीको पाठ्यक्रम विकास केन्द्र झस्कियो, किनभने ती भनिएका नक्कली र समस्याग्रस्त विश्वविद्यालयबाट डिग्री लिएर आएका सयौं विद्यार्थीलाई त्रिवीले पहिले नै समकक्षता दिइसकेको थियो। त्रिवीले वैशाख 14 गते पहिलो सूचना निकाल्यो, जसमा मणिपुरको साङ्घाई इन्टरनेसनल युनिभर्सिटीबाट उपाधि लिएका 98 जना विद्यार्थीको समकक्षतामाथि प्रश्न उठाइएको छ। त्यसको केही दिनमै वैशाख 24 गते फेरि अर्को सूचना आयो, जहाँ सीएमजे विश्वविद्यालयका 16 जना विद्यार्थीलाई प्रमाणसहित उपस्थित हुन भनिएको छ। अब सोच्नुहोस्, लोकसेवा भिड्न, बढुवा हुन वा उच्च शिक्षाका लागि त्रिवीको त्यो इक्विभ्यालेन्स सर्टिफिकेट बोकेर बसेका ती विद्यार्थीहरूको अवस्था अहिले के होला? यहाँ प्रश्न उठ्छ, त्रिवीले समकक्षता दिँदा के हेर्छ? त्रिवीले अहिलेसम्म विद्यार्थीले पेश गरेका प्रमाणपत्रका आधारमा मात्र समकक्षता दिँदै आएको थियो। के एउटा विश्वविद्यालयको काम केवल कागज हेरेर छाप हान्नु मात्र हो? त्रिवीको पाठ्यक्रम विकास केन्द्रले 2030 को दशकदेखि नै विदेशी डिग्रीलाई नेपाली शैक्षिक स्तरसँग तुलना गरेर समकक्षता दिने काम गर्दै आएको छ। तर यति लामो इतिहास भएको संस्थाले एउटा सामान्य भेरिफिकेसनसम्म नगर्नु ठूलो लापरवाही होइन र? भारतको युजीसीले त ती विश्वविद्यालयलाई अवैध घोषणा गरेपछि मात्र त्रिवीको आँखा खुल्यो। यदि भारतले यो सूचना ननिकालेको भए सायद यी नक्कली डिग्रीधारीहरू नेपालका सरकारी निकाय, शिक्षण संस्था र विभिन्न ओहदामा विज्ञ बनेर बसिरहने थिए। यसले त्रिवीको नियमनकारी क्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। जब कुनै विद्यार्थीले विदेशी विश्वविद्यालयको प्रमाणपत्र ल्याउँछ, त्रिवीले सम्बन्धित देशको नियामक निकायसँग समन्वय गर्नुपर्ने हो। तर कर्मचारीहरूको आलस्य वा सेटिङका कारण बिना कुनै ठोस अध्ययन समकक्षता बाँडियो। अहिले आएर आफ्नै निर्णयमाथि छानबिन गर्नु भनेको आफ्नै गालामा आफैले थप्पड हान्नु जस्तै हो। अहिले मुख्य गरी दुईवटा विश्वविद्यालय चर्चामा छन्। पहिलो छ सीएमजे विश्वविद्यालय, यो मेघालय अवस्थित छ। यो विश्वविद्यालयले हजारौंलाई नक्कली पीएचडी र अन्य डिग्री बेचेको आरोपमा वर्षौंदेखि विवादमा थियो। तैपनि नेपाली विद्यार्थीहरू त्यहाँबाट सर्टिफिकेट ल्याउँथे र त्रिवीले सहजै मान्यता दिन्थ्यो। अर्को छ साङ्घाई इन्टरनेसनल युनिभर्सिटी। मणिपुरको यो विश्वविद्यालयलाई भारतको युजीसीले 2024 मे 15मा विश्वविद्यालयको सूचीबाटै हटाइदिएको छ। यसको अर्थ त्यहाँबाट जारी भएका सबै उपाधि अब अवैध हुन्। त्रिवीले अहिले यी विश्वविद्यालयबाट उपाधि लिएका विद्यार्थीलाई वैधता पुष्टि गर्ने प्रमाण मागेको छ। यदि विद्यार्थीले प्रमाण दिन सकेनन् भने उनीहरूको समकक्षता खारेज हुनेछ। तर प्रश्न यो हो कि जुन विश्वविद्यालय नै नक्कली छ त्यसको प्रमाण कसरी वैध हुन सक्छ? यस घटनाले दुई प्रकारका विद्यार्थीलाई असर गरेको छ। पहिलो, ती विद्यार्थी जो जानी जानी छोटो बाटोबाट डिग्री लिन त्यस्ता नक्कली विश्वविद्यालय पुगे। दोस्रो, ती सोझा विद्यार्थी जो कन्सल्टेन्सीको प्रलोभनमा परे वा जसलाई त्यो विश्वविद्यालय नक्कली हो भन्ने थाहै थिएन। धेरैले यो प्रमाणपत्रका आधारमा जागिर खाइसकेका छन्। कोही सरकारी सेवामा छन्, कोही शिक्षण पेसामा। यदि त्रिवीले समकक्षता खारेज गरिदियो भने उनीहरूको जागिर मात्र जाँदैन, उनीहरूमाथि किर्ते मुद्दा समेत चल्न सक्छ। विद्यार्थीले गल्ती गरे होलान्, तर राज्यको आधिकारिक निकाय त्रिवीले त उनीहरूलाई क्लिन चिट दिएको थियो नि। त्रिवीको त्यही एउटा कागजलाई विश्वास गरेर उनीहरूले आफ्नो करियर लगानी गरे।
अब अहिले आएर हामीले गल्ती गरेका रहेछौँ, तिम्रो सर्टिफिकेट खारेज भयो भन्नु कति न्यायसङ्गत छ? यो राज्यले आफ्ना नागरिकमाथि गरेको धोकाधडी होइन र? त्रिवीले अहिले 16 र 98 जनाको मात्र नाम सार्वजनिक गरेको छ। तर भारतमा अवैध घोषित भएका 32वटा विश्वविद्यालयबाट अरू कति नेपालीले डिग्री लिएका होलान्? यो संख्या हजारौंमा हुन सक्छ। त्रिवीले अब केवल रियाक्टिभ होइन, प्रोएक्टिभ हुनुपर्छ। पहिलो, अबदेखि समकक्षता दिँदा सम्बन्धित देशको युजीसी वा सम्बन्धित दूतावाससँग डिजिटल माध्यमबाट सिधै प्रमाणीकरण गर्ने व्यवस्था मिलाउनुपर्छ। दोस्रो, नक्कली डिग्री दिने कन्सल्टेन्सीहरूमाथि कडा निगरानी राख्नुपर्छ। तेस्रो, एउटा शक्तिशाली छानबिन समिति गठन गरेर विगत 20 वर्षमा दिएका सबै शङ्कास्पद समकक्षताहरूको पुनरावलोकन गर्नुपर्छ। हाम्रो शैक्षिक प्रणालीको विश्वसनीयता बचाउनका लागि यो कदम चाल्न ढिला भइसकेको छ। यदि आज नक्कली सर्टिफिकेट बोक्नेहरूलाई कारवाही गरिएन भने भोलि दुःख गरेर पढ्ने विद्यार्थीहरूको डिग्रीको पनि कुनै मूल्य रहने छैन। त्रिवीको यो पछिल्लो कदमले एउटा कुरा प्रश्न पारेको छ, शैक्षिक क्षेत्रमा कति ठूलो बेथिति छ। यो घटना हाम्रा लागि एउटा ठूलो पाठ हो। विदेशी डिग्रीको चमक धमकमा लाग्नु अघि त्यो संस्थाको वैधानिकता जाँच गर्ने जिम्मेवारी हाम्रो पनि हो। तर राज्यको नियामक निकायले नै हात उठाएको देख्दा अब कसलाई विश्वास गर्ने भन्ने प्रश्न पनि सँगै खडा भएको छ। त्रिवीको यो पाप पखाल्ने अभियान कहाँ पुगेर टुङ्गिन्छ त्यो त समयले बताउला। तर आजै सचेत बनौ ताकि भोलि हाम्रो करियर कागजको एउटा नक्कली टुक्रामा सीमित नहोस्। हिजो आफै प्रमाणपत्र बाँडेको त्रिवी अहिले आफै खोस्न अघि बढेको छ। तर यो व्यतिथिमा पिल्सिएका ती सोझा विद्यार्थीको वर्षौंको मेहनत र लगानीको क्षतिपूर्ति कसले दिन्छ भन्ने प्रश्न उठेको छ।